अहिलेको यो अर्ग्यानिक मौवाको दारु खान पर्यो। अल्छी अल्छी लागिरहेछ, फेरि साह्रै गर्मी भएर फेरि त्यो तल साथीभाइले भन्दै थिए साह्रै गर्मी हुनेछ तिमीलाई यो अहिलेको अर्ग्यानिक मौवा दारु खान पर्छ, तिम्रो गर्मी सर्मी चेट भन्थे र मुइयाले चाहिँ हिजो पारिराखेको थियौँ यो अहिलेको अर्ग्यानिक मौवा नयाँ मौवाको दारु, त्यही भएर यसो खान पर्यो भनेर। ओहो साह्रै पसिना आइरहेको थियो। आम्मा, साँच्ची नै हो चाहिँ क्या तिनी केटाहरूले साथीभाइहरूले यो मौवाकोले गर्मी फाल्छ भन्थे, अहिले त गर्मी पनि हराइ हल्का हल्का हराइ नि सक्यो, ठिकै भनेको छन् क्या। पसिना त हरायो त है भर्खर चुत्रिकै रुझेर हुन पनि होला कि अब यो त प्रकृतिले दिएको, यो त अब अर्ग्यानिक हो, यसमा न विषादी प्रयोग गरेको छ न के छ। यो गर्मी फाल्दो रहेछ क्या, अझै अझै खाएको खाइ गर्छु, कति गर्मी फाल्दो रहेछ, सबै फाल्यो भने त सक्यो नि यो गर्मीमा।
भान्जी यो
ए अहिले त आनन्द गर्मी भएर
त्यस्तो त्यस्तो पत्र
गर्मी फाल्दो रहेछ। यो पनि भ्याउ कि क्या हो बुढी।
पानी हो त लिएको।
अहिले त सबै गर्मी फालिदियो मेरो त, जाडो जाडो हुन थाल्यो यो मौवा दारु त अहिले त गर्मी फालेर पसिना नि हरायो बा, चिसो चिसो अहिले त मैले जाडो जाडो लाग्यो भाइ, टिसर्टै लाउँछु क्या। सिरा के एउटा जस्तो भयो अहिले त यो जाडो फाले के अरे घाम फालेर अहिले त यो दारु त एकछिनपछि जाकेट लाउन पर्ने हो कि यो साह्रै जाडो भनेपछि गर्मीभरि सबै फाल्दो कि मेरो शरीर फालिस्। अहिलेको यो जति गर्मी छ सबै फाल्दा त अब टन्नै साफ के आनन्द बसिन्छ, न पङ्खा चलाउनु पर्यो न चिसो पानी खान पर्यो, आनन्दै टिटिक लाउन पर्छ के। साथीभाइले पनि मलाई त सही टिटिकै लगाइदियो भने के अझै हल्का त दिनपर्छ के। गर्मी फाल्ने चिज अब स्वास्थ्यलाई राम्रै नै रहेछ के यो। अहिले भर्खर पसिना आएर पुरै यो शरीर भिजेर चाहिँ नि कता फालिदियो उता राति खोलातिर गएर त्यो पानीमा पौडी खेलाउँ कि फालिदियो कि भनेर कस्तो चाहिँ मलाई तनाव थियो। अहिले सबै गर्मी फाल्दैन कस्तो आनन्द आयो। गर्मी फालेर मलाई जाडो जाडो भइरहेको थियो मुवा दाले गर्मी फाल्यो टी सर्ट पो लगाएर पानी चिसो चिसो भइरहेको, योभन्दा बढी लुगा त नलाउला।
होइन बुढो के हो, मौवा रक्सीले घाम फाल्छ भने त होइ त, बुढोलाई त मौवाले घाम फाल्ने त मान्छे चाहिँ फाले त। ए बुढो कहाँ सुतेको, उठ्नु उठ्नु भने नउठेर।
अहिले त त्यो मौवाको दारु खाएको सर पसिना आइरहेको थियो है। अब पसिना पनि आउन छोड्यो, गर्मी पनि हुन छोड्यो। त्यहाँ भनिराखेको थियो कि त्यहाँ पर चौतारामा मौवा दारु खाएको ए पुरै चाहिँ गर्मी फाल्यो आनन्द हुँदो रहेछ भने। मैले पनि त्यही बुद्धि लाएर अब घर गएर टन्न खान पऱ्यो, गर्मी सर्मी फालेपछि त सेट एकदम आनन्द हुन्छ भनेर अब मुयाले दिएर खाइयो। फाल्न त फाल्यो एकछिन त गर्मी त फालेकै हो नफालेको होइन, तर लास्टमा गएर त के के एकछिन त गर्मी फाले भएको थियो, गन्जी के अरे यो गन्जी बाहिर त फेरि टी सर्ट पनि लगाइयो। अहिले त गर्मी भएर एकदम चाहिँ नि चिपचिप पसिना पनि आइरह।
हेर बुढी, यो अरूको यो भाउतामा लाग्न हुँदो रहेछ। यो मौवा दारुले एकछिन गरी फाला गरिदिने रहेछ, एकैछिन मात्रै रहेछ। अलि घुमाउन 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 लागिसकेपछि त्यसपछि त गर्मी फाल्ने होइन, मान्छे फालेर बर्बादी। त्यहीँ बुढीले उठाउन आएर म बल्ल थाहा पाएको कहाँ छु के गर्छु भन्ने कुरो बल्ल थाहा भयो। ठ्याक्कै ब्रोइलर खोरको पछाडि आएर चाहिँ मान्छे गर्मी फाल्यो रक्सीले भनेको थियो कि मलाई फालेछ यहाँनिर। त्यही भएर अब यो अरूको ललैमा नलाने, अरूको बुद्धिमा नलाने। अब यो गर्मी फाल्छ भन्ने धेरै यो मौवाको यो अर्ग्यानिक दारू नखाउँला हो बुढी। त त्यो मान्छेलाई नै फुइकाएछ यतातिर यो यस्तो फोहोरमा, यतातिर यो ब्रोइलरका गु, यतातिर ठस ठस यो गनाउने यो कुखुराका गु, यता ब्रोइलरका, यस्तो फोहोरामा यो फालेछ नि रक्सीले गर्मी फाल्छ भनेर खाएको त। घरतिर जाउँला, यो दारू नखाने मान्छे नै फाल्दो रहेछ, के को गरी फाल्छ र। ढाड पनि दुख्यो।